Hello and welcome. कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। कार्यक्रम दृष्टिकोण अरनिको टेलिभिजनको एउटा यस्तो प्लेटफर्म हो जहाँ हामी यो देशको सोसियो पोलिटिकल, इकोनोमिकल लगायत तपाईँ हाम्रा मुद्दाहरूमा छलफल गर्ने प्रयास गर्दछौँ। यो एउटा प्लेटफर्म हो जहाँ लोकल इस्युजदेखि लिएर नेसनल इस्युज र इन्टरनेसनल इस्युजहरूमा विभिन्न स्टेक होल्डर्सहरूलाई बोलाएर त्यसका क्रक्सहरूको एनालाइज गर्ने प्रयास गर्दछौँ। यो कार्यक्रममा हामी तपाईँ हाम्रा मुद्दाहरूमा बहस मात्र गर्ने होइन, त्यसका क्रक्सहरूको पहिचान गरी त्यसको समाधान, कन्क्लुजन ड्र गर्ने प्रयास गर्दछौँ र सम्बन्धित निकाय, सरकार लगायत विभिन्न निकाय स्टेक होल्डरसम्म एउटा दबावको रूपमा आवाज उठाउने प्रयास हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रम दृष्टिकोणमा हामीले एउटा एक्स्ट्रा अर्डिनरी व्यक्तित्व भएको गेस्टलाई निम्ताएको छौँ। यस, उहाँ रिटायर्ड मिलिट्री जेनरल हुनुहुन्छ, तर आजभोलि नेपाल आँखा अस्पतालमा सिइओको रूपमा काम गर्दै हुनुहुन्छ। हजुर, हामीसँग हुनुहुन्छ Daman Bahadur Ghale. Welcome to the show, General.
Thank you, Pyakurel sir. Thank you so much.
Sir, you work as a military personnel for a long years. You don't have either a military experience, doctor medical experience, neither in a management experience, but in a last 5 years, you directly joined this Nepal Aakha Hospital. Well, how come this change does occur? अचम्मसँग यो तपाईँको भनौँ न प्रोफेसन, कहाँ फोर्सको मान्छे, कहाँ सिधा स्ट्रेट टु the hospital, त्यो पनि सेन्सिटिभ एरिया आँखा अस्पताल, त्यो पनि in the capacity of CEO. यो कसरी सर, यो तपाईँले 5 इयर्स अगो यो डिसिजन कसरी गर्नुभयो?
तपाईँले भन्नुभएको कुरा ठिक हो प्याकुरेलजीले। मेडिकल ब्याकग्राउन्ड त मेरो होइन, I'm completely non medical person. तर एज ए मिलिट्री जेनरल म्यानेजमेन्टको आस्पेक्टमा चाहिँ सेनाको म्यानेजमेन्ट चाहिँ एकदमै चाहिँ अहिलेको it's a demanding part हो अफ the डे.
हजुर
सायद मेरो आँखा अस्पतालको सिइओको रूपमा जुन मैले त्यहाँ अहिले चाहिँ कार्यरत रहिरहेको छु, यो मेरो चाहिँ म्यानेजेरियल व्यवस्थापन पक्षको लागि नै I think म अहिले त्यहाँ कार्यरत छु।
हजुर
त्यस हिसाबले मैले त्यहाँको सम्पूर्ण management, be it a human resource, be it a training management, be it a अरू क्यापासिटी बिल्डिङ म्यानेजमेन्ट, त्यो समग्र रूपमा चाहिँ मेरो चाहिँ म्यानेजरियल टिप्स जुन मसित छ, जुन एक्सपिरियन्स मसित छ, that is what I am sharing Nepal आँखा अस्पतालमा अहिले।
हजुर। नेपाल आँखा अस्पतालको एक्ज्याक्ट आजको positions in terms of infrastructure, in terms of services, in terms of patients भन्नु पऱ्यो भने आज यसको पोजिसनिङ के हो?
अलिकति यसको हिस्टोरिकल ब्याकग्राउन्ड, नेपाल आँखा अस्पताल त्रिपुरेश्वरमा जुन आबद्ध छ, रहेको छ, यो नेपालको सबैभन्दा पुरानो आँखा अस्पताल हो।
हजुर हजुर हजुर
गत वर्ष मात्र हामीले 43औँ वार्षिकोत्सव मनायौँ। त्यस कारणले अब यसमा चाहिँ यसको चाहिँ सुरुवात ज्यादै राम्रो रह्यो। त्योभन्दा अगाडि नेपाल आँखा अस्पताल इस्टाब्लिस हुनुभन्दा अगाडि वीर अस्पतालको एउटा सानो आँखा विभागले नेपालको सबै आँखा रोगीहरूको चाहिँ उपचार गर्नु पर्थ्यो, which was not possible. त्यो हिसाबले त्यति बेलाको चाहिँ समाजसेवीहरूले, खास गरी डाक्टर रामप्रसाद पोखरेल, उहाँले यसको अगुवाई गर्नुभएको हो। उहाँको चाहिँ इनिसिएटिभमा we have to have a separate eye hospital भन्ने चाहिँ एउटा चाहिँ यो चाहिँ इनिसिएटिभबाट यो आँखा अस्पताल सुरु भएको हो।
हजुर
र यो आँखा अस्पतालले धेरै आँखाको बिरामीहरूको ट्रिटमेन्ट गरिसकेको छ, गरिरहेको छ। र नेपालमा अहिले जति पनि आँखा विशेषज्ञहरू छ, त्यसको चाहिँ प्रडक्ट पनि नेपाल आँखा अस्पतालै हो, जसमा झन् डाक्टर रोहितको नाम लिन सक्नुहुन्छ।
हजुर
यस्तो अहिले जति पनि नेपालमा चाहिँ आँखा अस्पतालहरू कार्यरत छ, जहाँ चाहिँ वरिष्ठ नेत्र विशेषज्ञहरू छ, यो चाहिँ नेपाल आँखा अस्पतालकै बाई प्रडक्ट हुन्। अलिकति बिचमा आएर यसको व्यवस्थापन पक्षमा अलिकति सुधार गर्नुपर्ने हो कि भन्ने त्यहाँको चाहिँ स्टेक होल्डर्सलाई यो महसुस भएको हुनुपर्छ। अरू यो हिसाबले मलाई त्यहाँको व्यवस्थापन पक्ष अलिकति सुदृढ गर्नु पर्यो भन्ने हिसाबले मलाई त्यहाँ चाहिँ सिइओको रूपमा कार्यरत गरिदिनु पर्यो भन्ने चाहिँ रिक्वेस्ट आएअनुसार म अहिले चाहिँ त्यहाँ कार्यरत रहेको छु। र as you have mention, it is almost 5 years that I been there as a CEO। र मेरो फोकस पोइन्ट चाहिँ त्यही रहेको छ, त्यहाँको चाहिँ capacity building in terms of त्यहाँको फिजिकल फेसिलिटिज, ह्युमन रिसोर्सेसहरूलाई कसरी चाहिँ स्किलफुल बनाउने, त इक्विपमेन्टहरूलाई चाहिँ नयाँ भर्जनको इक्विपमेन्टहरूलाई कसरी चाहिँ पुर्ताल गर्दै लैजाने र त्यहाँ चाहिँ अलिकति यो इन्टरनेसनल रिलेसन चाहिँ केही ग्याप देखियो, ल्याप्सेसहरू देखियो।
हजुर। हजुर।
अहिले मैले चाहिँ त्यहाँ गइसकेपछि इन this course of टाइममा चाहिँ इन्टरनेसनल रिलेसनलाई चाहिँ
हजुर। हजुर।
बढावा दिएको छु। We have established relation with Japan, Malaysia, Canada, India of course.
हजुर। हजुर।
त्यही हिसाबबाट चाहिँ हाम्रो चाहिँ exchange in terms of knowledge, in terms of training, in terms of human resource, यो हिसाबले चाहिँ हामीले नेपाल आँखा अस्पतालको समग्र यसको क्यापासिटी बिल्डिङमा हामी इन्हान्स गर्ने प्रोसेसमा छौँ।
हजुर sir, there are few more eye hospital in Nepal. एउटा यो तिलगङ्गा भइहाल्यो, भैरवामा पनि एउटा छ, वीरगन्जमा एउटा पुरानो छ। So in terms of the capacity and the delivery, Nepal eye हस्पिटलको पोजिसनिङ कहाँ छ, अरूको पोजिसनिङ कहाँ छ?
It is like this, as you have mentioned, Tilganga, along the तराईमा हाम्रो there are so many eye hospital under the umbrella of NNGS, Nepal Netrajyoti सङ्घको उसमा।
हजुर, NNGS। हजुर।
यी हस्पिटलहरू is purely commercial based hospital हो, whereas Nepal Aankha Hospital is a community based hospital।
हजुर। हजुर।
र हाम्रो चाहिँ टार्गेट एरिया भने चाहिँ अन्डर प्रिभिलेज पिपुललाई हाम्रो टार्गेट छ र हाम्रो त्यहाँको चाहिँ जति पनि ट्रिटमेन्टको रेटहरू छ, यो चाहिँ ती कमर्सियल आँखा अस्पतालभन्दा झन्डै 50% नै कम छ।
हजुर।
त्यस हिसाबले चाहिँ हाम्रो चाहिँ फोकस एरिया त्यसरी निर्धारण भएको छ र डेली बेसिसमा हामीले रुटिन रूपमा जति पनि बिरामीहरू चाहिँ अस्पतालमा ट्रिटमेन्ट दिन्छौँ, त्यसको अलावा हामी दूरदराजमा जान्छौँ, त्यहीँ गएर अन the spot हाम्रो चाहिँ टिम अहिले पनि हाम्रो टिम दोलखामा छ।
हजुर।
गत महिना हाम्रो टिम चाहिँ जुम्लामा थियो। त्यहाँ हाम्रो टिम गएर एक हप्ताको चाहिँ प्याकेज लिएर जान्छ र त्यहाँ चाहिँ ओपिडी पछि सर्जरी नै त्यहीँ गर्छ, on the spot surgery, which is free of cost.
On the spot surgery. कस्तो लेभलको सर्जरीहरू चाहिँ, is it त्यो मोतियाबिन्दु only or more than that?
मोतियाबिन्दु is मोतियाबिन्दु।
मोतियाबिन्दु। मोतियाबिन्दुको ट्रिटमेन्ट चाहिँ within this 10 years drastically change भयो सर आँखामा। Is that a technical achievement or both HR achievement or it's a mix?
मोतियाबिन्दु क्याट्र्याक्ट भन्छ जसलाई।
हजुर, क्याट्र्याक्ट।
क्याट्र्याक्ट चाहिँ पहिला चाहिँ अब ह्यान्डलिङ मतलब ऊ हुन्थ्यो, जसमा चाहिँ के भन्छ टेक्नोलोजी मेसिन चाहिँ युज कम हुन्थ्यो।
हजुर।
अहिले चाहिँ फेको भन्छ यसलाई, त्यो हातबाट गर्ने चाहिँ एसआइसिएस भन्छ। अहिले फेको चाहिँ which is purely based on technology।
हजुर।
अहिले फेको चाहिँ एकदमै चाहिँ पपुलर रूपमा चाहिँ क्याट्र्याक्ट सर्जरीमा फेकोले चाहिँ लिडिङ रोल लिइरहेको अवस्था छ।
नेपाल आँखा अस्पतालकै कुरा गर्दाखेरि यसको पेसेन्ट फ्लो कतिको छ र what are the challenges right now you are facing regarding a managing यो हस्पिटल?
अब हाम्रो अहिलेको पेसेन्टको फ्लो चाहिँ हामी वर्षमा मोर देन 1 लाख ओपिडी चाहिँ पेसेन्ट चाहिँ ट्रिटमेन्ट गर्छौँ र वर्षमा राउन्ड 5,000 to 6,000 surgery गर्छौँ। अब अहिले जुन तपाईँले पोइन्ट आउट गर्नुभएको what are the challenge भन्ने उसमा चाहिँ अफकोर्स अब यो टेक्नोलोजी त टेक्नोलोजी जहिले पनि अगाडि अगाडि हुन्छ, हामी जहिले पछाडि पछि हुन्छौँ।
हजुर। त्यो त
यसलाई चाहिँ अब यसको मिटिङ पोइन्ट चाहिँ it's very difficult to define, but then हामीले चाहिँ अब हाम्रो चाहिँ ह्युमन रिसोर्सलाई अझ चाहिँ अपग्रेड गर्नुपर्छ।
हजुर।
टेक्नोलोजी चाहिँ हरेक 3-3 वर्षमा यसको टेक्नोलोजी चेन्ज भइरहेको हुन्छ र आँखाको चाहिँ इक्विपमेन्टहरू it's very very expensive.
त्यो
त्यस कारणले चाहिँ अब त्यो लेटेस्ट भर्जनको टेक्नोलोजी इक्विपमेन्टहरू ल्याउन पनि अलिकति
हजुर।
we are pursuing, but then यो चाहिँ अझै पनि हामीलाई पर्याप्त मात्रामा नपुगेको अवस्था छ।
नेसनल I health census चाहिँ नेपालको कस्तो छ सर, त्यसको केही सेयर गर्नु मिल्छ?
हेल्थ सेन्टरहरू जुन चाहिँ public health centre, primary health सेन्टरहरू, अब हाम्रो नेपाल आँखा अस्पतालले जुन अघि मैले भने हामीले दैनिक अस्पतालमा चाहिँ ट्रिटमेन्ट गर्नुको अलावा यो आँखा काठमाडौँ भ्यालीमै हाम्रो चारवटा क्लस्टर्सहरू छ।
हजुर। हजुर।
हाम्रो चारवटा प्राइमरी हेल्थ सेन्टरहरू हामीले इस्टाब्लिस गरेका छौँ, जसमा अहिले चाहिँ टोखामा हामीले सुरु गरिसक्यौँ। यो चाहिँ अपरेसन आइसाइट क्यानाडा भन्ने चाहिँ एउटा संस्था छ।
हजुर।
क्यानाडाको आइसाइटको मद्दतबाट टोखामा अहिले गत 3 महिना अगाडि मात्र एउटा प्राथमिक I centre चाहिँ इस्टाब्लिस गरेका छौँ। अब हामी यसलाई ग्रेजुअल्ली अरू चार बाँकी 3वटा क्लस्टरमा पनि प्राइमरी I care सेन्टरहरू इस्टाब्लिस गर्दै जाने हाम्रो चाहिँ लक्ष्य रहेको छ।
ओके, हजुरले एउटा international relations Malaysia, Japan, India obviously भनेर भन्नुभएको थियो। In terms of capacity, in terms of resources, सबै चिजमा हेर्दा साउथ एसियामा हाम्रो नेपाल आई हस्पिटलको पोजिसनिङ कस्तो छ, पुर्याउनु कहाँ पर्नेछ, रिक्वायरमेन्ट के हो साउथ एसियन लेभल स्ट्यान्डर्डमा पुग्नलाई?
यो मलाई एकदम खुसी लाग्छ यो यसमा चाहिँ नेपाल चाहिँ आई केयरको क्षेत्रमा सेल्फ सस्टेन छ।
हजुर, एकचोटि इलाबोरेटेड रूपमा भनिदिनुहोस् त हाम्रो अडियन्सहरूलाई, कसरी किन?
हजुर, अब हाम्रो चाहिँ आँखामा जस्तो तपाईँले सुन्नुभएको छ, यो तिलगङ्गामा आँखाको लेन्स हामी आफै प्रडक्ट गर्छौँ, एक्सपोर्ट पनि गर्छौँ।
हजुर, इभन हाई क्वालिटी त्यो पनि।
It's high quality, international क्वालिटीको।
यस।
र हाम्रो चाहिँ ह्युमन रिसोर्सको त अब हामी आँखाको हाम्रो दक्ष नेत्र विशेषज्ञहरू पर्याप्त मात्रामा छ, इक्विपमेन्ट हामी प्रशस्त मात्रामा छ। त्यस कारणले अझ यो टु बी स्पेसिफाइड जुन चाहिँ तराईमा रहेको आँखा अस्पतालहरू छ 12-15वटा, त्यहाँ त 90%भन्दा बढी त पारीबाट छिमेकी देशलाई हामीले चाहिँ पेसेन्टहरूलाई ट्रिटमेन्ट गरिराखेको अवस्था छ।
हजुर हजुर हजुर, पारीबाट इन्डियन पेसेन्ट्सहरूलाई क्याटर गर्छन्। हजुर।
अनि ग्रेजुअल्ली विदेशीहरू पनि नेपालमा आँखाको ट्रिटमेन्ट गर्न बिस्तार बिस्तार यो ट्रेन्ड चाहिँ देखा परिरहेको अवस्था छ।
सो
त्यस कारणले यो चाहिँ हाम्रो लागि खुसीको कुरा हो भन्न ठान्छु म त।
हजुर सर, अब म कुरामा अलिकति ट्विस्ट लिएर आउन चाहन्छु। Since you did serve this nation as a military man, तपाईँको मिलिट्री जिन्दगीको सुरुवाती दिनहरू सम्झिनुहुन्छ? तपाईँको जोइनिङ बताउनुहोस् न, त्यो फोर्समा कसरी जोइन गर्नुभएको थियो, कहिले जोइन गर्नुभएको थियो, एट what capacity, feelings कस्तो थियो? Do you remember that test पर
अब यो सम्झिँदा मैले 45 वर्ष अगाडिको मेरो जीवन सम्झिनु पर्यो।
रिवाइन्ड 45 वर्ष। हजुर।
एउटा चाहिँ मलाई कस्तो लाग्छ भने यो कुनै कुरा कुन क्षेत्रमा आबद्ध हुने यो पहिल्यै चाहिँ यो लेखेको हुन्छ भन्छ नि, त्यो हुन्छ कि जस्तो लाग्छ। म चाहिँ when I was very young, 17-18 वर्षको हुँदाखेरि चाहिँ जति बेला म +2 पढ्दै आइए पढ्दै थिएँ, त्यति बेला के थियो भने चाहिँ ब्रिटिस आर्मीमा चाहिँ ब्रिटिस आर्मी भर्ना हुनु त यो त it's hot cake होइन मान्छेको।
हजुर हजुर, यस, जाने चलन
त्यति बेला पक्लिहामा थाहा छैन, त्यहाँ चाहिँ गल्लावालहरू आउँथ्यो, उनीहरूले चाहिँ इच्छुक मान्छेहरूलाई छानेर लान्थ्यो।
पोग्ले हो बाबा। हजुर हजुर, छानेर लाने। हजुर,
भरतपुरमा म चाहिँ मैले आइए त्यहाँ पढाएँ।
भरतपुर।
हजुर, त्यहाँ मलाई पनि यो एप्रोच आयो।
हजुर।
I don't know whether मैले के रूपमा मैले के भने म चाहिँ बाहिर जान्न, विदेश जान्न, म नेपालमै आफ्नै देशमा सर्भिस सेवा गर्छु भनेर I rejected that. अब अहिले सम्झिँदा मैले कसरी उ गरेँ होला त्यो जस्तो लाग्छ।
हजुर, lucrative job then.
अनि मेरो भाइलाई लिएर गयो, भाइ चाहिँ त्यो हिसाबले मैले चाहिँ अब आर्मी जोइनै गर्ने त त्यति बेला थिएन, अब बिए पढ्दै थिएँ त्रिचन्द्र कलेजमा।
हजुर,
त्यसपछि आर्मीको चाहिँ यो सेकेन्ड लेफ्टेनेन्टको भयो। अब हाम्रो जातिमा अब आर्मी नै प्रोफेसन अलिकति हो, त्यस कारणले I join Nepalese army as a second lieutenant.
धेरै। हजुर,
म चाहिँ 32 सालमा
2000।
32, 2032 सालमा entered into the Nepal Army as a second lieutenant.
32मा as a second lieutenant. अब मेरो चोइसको क्षेत्र भएर होला मैले म्याक्सिमम् एफोर्ट लगाएँ यसमा।
हजुर।
सुरुदेखि मेरो ब्याचमा म जहिले पनि लिडिङ रोलमै रहेँ
हजुर।
till the time I retire as a major general.
हजुर।
र चाहिँ ट्रेनिङमा अरू विभिन्न उहरूमा चाहिँ म जहिले पनि अग्रस्थानमै रहेर काम गरेँ, सेवा गरेँ। अहिले फर्केर हेर्दा मलाई सन्तोष लाग्छ।
Special academic and skill trainings तपाईँले मिलिट्रीमा स्पेसल कुन कुन एरियामा गर्नुभयो, कुन कुन एरिया तपाईँहरूको अप्सनल थियो र जसमा तपाईँले चाहिँ आफूलाई स्पेसली ट्रेन्ड गर्नुभयो? Because military gives a lot of chance related with this things.
Training त एकदमै अब मैले भन्नुपर्दा यति धेरै ट्रेनिङ गरेँ, मैले 25-26वटा त ट्रेनिङमै गरेँ, कुनै 3 महिने, कुनै 6 महिने, कुनै 1 वर्ष। अब मैले बिहा गर्दाखेरि 4 दिन क्याबी लिएर बिहा गरेर then अनि फेरि म ट्रेनिङमै लागेँ।
हजुर।
त्यस्तो किसिमले चाहिँ ट्रेनिङसित म धेरै आबद्ध भएँ। ट्रेनिङ गर्दाखेरि चाहिँ मलाई एउटा रिमार्केबल चाहिँ मैले अमेरिकामा भर्जिनियामा Joint forces staff college गर्दाखेरि चाहिँ there are so many foreign students there.
हजुर। Joint forces staff college. हजुर।
त्यो after the culmination of that training हामीहरू आफ्नो आफ्नो देशमा फर्केर आयौँ। त्यसपछि यो एसियन कन्ट्रिजहरूबाट म र थाइल्यान्डको एउटा जेनरल हामीलाई we did outstanding job भनेर ट्रेनिङमा हामीलाई त्यहाँ अभिनन्दन गर्न बोलायो उहीँ भर्जिनियामा।
हजुर। हजुर।
उनीहरूकै खर्चमा हामी गयौँ। त्यहाँ एउटा हल अफ फेम हुन्छ, त्यहाँ चाहिँ हाम्रो फोटो जहिले पनि त्यहाँ रहिरहेको छ। अब त्यो चाहिँ बडो खुसी लाग्यो मेरो ट्रेनिङको उसमा।
हजुर।
सेनामा रहँदाखेरि मेरो पछिल्लो when I was serving as a general यो नेपालको पिस प्रोसेस
यस।
जुन चाहिँ एउटा चाहिँ अहिले पनि अब इन्टरनेसनली it's very
हजुर।
प्रशंसाको विषय बनेको छ।
हजुर।
त्यसमा पनि म सुरुदेखि एउटा संयोजकको रूपमा कार्यरत रहेँ।
कोअर्डिनेटर DGMO then.
त्यति बेला म डाइरेक्टर जनरल अफ मिलिट्री अपरेसनको रूपमा कार्यरत थिएँ।
हजुर। हजुर। A very crucial part is that कि यो माओवादी शान्ति सम्झौतापछि हतियार व्यवस्थापन, आर्म्स एन्ड एमुनिसनको म्यानेजमेन्ट इन्टरनेसनली ग्लोबल्ली वाज एउटा थियो, इन्टरनल्ली पनि मिलिट्री पहिलोचोटि एउटा भेरी डिफिकल्ट सिचुएसनमा पनि थियो, टालीमा पनि थियो, के होला कसो होला भन्ने एउटा परम्परागत फोर्स पनि देशमा बाँकी नै थियो, एक्टिभ नै देखिन्थ्यो। त्यस्तो अवस्थामा त्यसको म्यानेजमेन्ट नेपालको one of the biggest achievement मानिन्छ र त्यसको लिड आज हामीसँग बस्नुभएको देश जेनरलको अन्डर the command भएको थियो। अब त्यसको क्रक्सहरूमा विश्लेषण गर्न चाहन्छु सर। अल्दो यो सिद्धियो, तर यसैमा धेरै ठुलो आलोचना छ। Number one point is that के आर्म्स एन्ड एमुनिसन कम्प्लिटली बुझाइएन, कन्सिडर गर्यो, मिलिट्रीले पनि कन्सिडर गर्यो। मिलिट्रीले मिलिट्री साइन्सलाई थात राखेर पोलिटिकल साइन्सको आधारमा कन्सिडर गर्यो भनिन्छ, खोलाले भगायो भन्ने जस्ता तर्कहरू बजारमा प्रशस्तै थिए। सो राइट डिरेक्सनमा भएको छ भन्न सकिन्छ?
होइन, म आबद्ध भएको विषय चाहिँ अब जुन क्यान्टोनमेन्टहरू थियो, 19वटा क्यान्टोनमेन्ट
हजुर। हजुर। 19 क्यान्टोनमेन्ट। हजुर।
र त्यहाँ चाहिँ सबै चाहिँ पिस प्रोसेस भन्नुभन्दा अगाडि माओवादीहरू चाहिँ त्यसमा एकीकृत थिए, उनीहरूको आर्म्स एमुनेसन त्यहीँ थियो।
हजुर। त्यही त।
अब मेरो कन्सर्न चाहिँ त्यही हो। त्यति बेला चाहिँ अब एउटा रिबेललाई चाहिँ अब त्यति बेलासम्म दुईवटा प्यारलल
प्यारल रेबल फोर, एउटा रेबल सो मतलब त्यति बेलाको भनौँ न मिलिट्री।
प्यारलल फोर्सेसको रूपमा एउटै देशमा त्यस्तो अवस्था थियो।
हजुर।
पिस प्रोसेसमा आइसकेपछि पनि अब यसलाई कसरी पिस प्रोसेसलाई तार्किक निष्कर्षमा पुर्याउने भन्ने चाहिँ कुरा चाहिँ सबभन्दा च्यालेन्जिङ विषय त्यही नै थियो।
गाह्रो थियो।
त्यसको चाहिँ विकल्प आइराखेको थिएन।
एउटा फुटबल म्याचले गर्दा त देश टेन्स भइसकेको थियो।
एब्सोल्युटली।
एउटा फुटबल म्याचमा को पार्टिसिपेट हुने को पार्टिसिपेट नहुने भन्ने अवस्था त थियो नि।
हो, किन त्यो कुरा चाहिँ त्यति बेलासम्म रहन्छ जबसम्म हतियार सहित हुन्छ उनीहरू, होइन?
वेपन।
त्यस कारणले सबभन्दा च्यालेन्जिङ कुरा चाहिँ के भने त्यो उनीहरू बसिआएको क्यान्टोनमेन्ट र हतियारबाट उनीहरूलाई सेग्रिगेट गर्नु नै सबभन्दा ठुलो चाहिँ टर्निङ पोइन्ट चाहिँ त्यही नै थियो।
हजुर
त्यसमा म आबद्ध भएर मैले एज ए डिजिएमओ
हजुर
म त त्यसमा आबद्ध थिएँ। अब त्यति बेला चाहिँ प्रधान सेनापति महारथी छत्रमान सिंह गुरुङ उहाँको एउटा निर्दिष्ट निर्देशन, उहाँले चाहिँ धेरै यसमा चाहिँ पिस प्रोसेसमा चाहिँ उहाँको ठुलो चाहिँ भिजनरी चाहिँ एप्रोच रह्यो।
हजुर।
त्यस हिसाबबाट प्रधानमन्त्री त्यति बेला माधव कुमार नेपाल हुनुहुन्थ्यो। त्यो चाहिँ त्यो टिम उसको चाहिँ हामीले अहिले फर्केर हेर्दा उहाँहरूलाई ठुलो चाहिँ क्रेडिट दिनुपर्छ। उहाँहरूले ठुलो चाहिँ एउटा भिजन र त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने त्यो कुरालाई उहाँहरूबाट हामीले त उहाँहरूबाट प्राप्त निर्देशनलाई चाहिँ इम्प्लिमेन्ट गर्ने हो एज ए डिजिएमओ। र म सम्झन्छु त्यो चैत 28 गते हो 2068 सालमा त्यो राति चाहिँ त्यो एक रातमै हामीले चाहिँ त्यो हतियारहरू चाहिँ सेग्रिगेट गरेका छौँ एक रातमा।
एक रातमा।
त्यो चाहिँ ज्यादै नै चाहिँ सम्झन लायक ऊ छ।
यो के स्ट्राटेजिक थियो, रातमै गर्ने, विदिन अ वान नाइट सिध्याउने भन्ने?
Absolutely, absolutely.
Because कारण
यसलाई यसमा चाहिँ बढी उनीहरूले रियाक्सन टाइम पायो भने चाहिँ यसको अरू त्यो सही इम्प्लिमेन्टेसन नहुन सक्थ्यो। त्यस कारणले सरप्राइज पनि चाहिन्छ त्यस्तो उसमा, surprise and quick action, quick implementation भएर it went quite well and it has become turning point of the whole peace process of this country.
when you were working as a DGMO and coordinator for this peace process, arms and ammunition को यो जुन म्यानेजमेन्ट थियो, त्यति बेला उतापट्टिको काउन्टर पार्टपट्टिबाट तपाईँले कोसँग चाहिँ मेनली डिल गर्नुहुन्थ्यो?
होइन, अब यसको मेन पोलिसी लेभलमा त अब प्रधानमन्त्री भयो, अब रक्षा मन्त्री भयो, प्रधान सेनापति, उहाँहरूबाटै पोलिसी लेभल।
हजुर हजुर, त्यो पोलिसी लेभलको भयो। यता क्यान्टोनमेन्ट लेभलमा अपोजिट, काउन्टर अपोजिट को हुन्थ्यो?
यसमा चाहिँ त्यो एउटा सेक्रेटारिएट थियो नि, त्यो सेक्रेटारिएट र हामी चाहिँ सँगै काम गर्थ्यौँ।
हजुर, secretariat. So there is no individual out there
Not as such, it is institution, organization, individual रूपमा त्यस्तो थिएन।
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 क्रक्स अझ सेयर गर्नुहोस् न हामीलाई, यो त्यति सिम्पल काम थिएन। हतियार जस्तो कुरो, आर्म्स एन्ड एम्युनिसन, त्यो रात तपाईँहरूले त्यसलाई एन्ट्री त गर्नुभयो, अगेन त्यसलाई अब कसरी व्यवस्थापन गर्नु, इन्टिग्रेट कसरी गर्नुभयो विदिन the Nepal army?
अब नेपाल आर्मीमा कसरी इन्टिग्रेट गर्ने, पहिला त यो त धेरै सङ्ख्यामा इन्टिग्रेट गर्ने कुरा थियो पहिला, पछि आएर चाहिँ 1400-1500मा झऱ्यो।
हजुर, फेरि लाज।
अब यसको म रिटायर हुनुभन्दा अगाडि यसलाई चाहिँ कसरी चाहिँ समायोजन गर्ने, ट्रेनिङमा कसरी आबद्ध गराउने र उनीहरूको क्यारियर प्लानिङ कसरी गर्ने, भोलि गएर शान्ति सेनामा उनीहरूलाई कसरी सहभागी गराउने, त्यो समेत चाहिँ यसको प्लान भइसकेको थियो। त्यस कारणले चाहिँ इन्टिग्रेसन पछि पनि कुनै किसिमको कम्प्लिकेसन चाहिँ म रिटायर भएपछि सुन्नमा आएको छैन। I think it went well.
तर एउटा पोइन्ट, यो जति बेला भइरहेको थियो त्योभन्दा अगाडि नै मिलिट्रीको चेन अफ कमान्डमा जुन हाई कमान्ड मिलिट्री मेन जुन कमान्ड हुन्छ, त्यो चेन अफ कमान्डमा दुईवटा प्रब्लम आइसकेको थियो विदिन the military. अर्को चाहिँ military and government relations, Prachanda versus Rookmangud Katwal घटना घटिसकेको अवस्था थियो। So how difficult and a crucial point that for any senior military officers then sir? हरेक चिज नापी तौली गर्नुपर्ने बेला थियो नि, होइन?
अब it has become, अब यो त एउटा कथा भइसक्यो। अब
So this, I think general want to quit this question.
मेरो विचारमा यसलाई त्यति हो।
Okay sir, again military लाइफमा, मिलिट्री करियरमा कुरो गर्दा म यहाँको अर्को पार्टहरू सम्झाउन चाहन्छु। बिसाइड this, यो जुन क्रुसल पार्ट भयो, त्यो बाहेक अरू कुन कुन फ्याक्टरहरू छन् जहाँनिर हजुरको करियरको स्पेसल अचिभमेन्ट अथवा टर्निङ पोइन्ट भयो मेरो मिलिट्री लाइफमा भन्नुहुन्छ हजुर?
होइन, अब एक त मैले अलि सुरुमा भने मेरो चोइसको क्षेत्र थियो यो। मैले I put my maximum effort र अहिले फर्केर हेर्दाखेरि चाहिँ मैले राष्ट्रको लागि के दिएँ, अब मैले राष्ट्रबाट के पाएँ भन्नु पनि राष्ट्रलाई के दिएँ भन्ने उसमै मेरो चिन्तन हुन्छ। अझै रिटायर भएपछि पनि
हजुर,
मैले अझ केही आफ्नो तर्फबाट केही दिन सके दिन पाए हुन्थ्यो भन्ने नै मलाई चिन्तन लागिरहेको छ भोगजी, त्यही हो। अब
आजको दिनमा नेपाल आर्मीलाई एनालाइसिस गरिरहनु भएको छ नि तपाईँहरूले बाहिर बसेर, नेपाल आर्मीको पोजिसनिङ अचिभमेन्ट्सहरू चाहिँ कस्तो देख्नुहुन्छ सर? बेला बेलामा कन्ट्रोभर्सीहरू पनि आइरहेको हुन्छ कि यसो भयो उसो भयो होइन, एउटा त राजनीति पस्यो भन्ने छ, एउटै एरिया जसलाई हामीले पोलिटिक्सभन्दा पर राखेका थियौँ भन्दै थियौँ, त्यो भयो, त्यो प्रोफेसनलिजम मिसिङ भइरहेछ, त्यो बिचमा चल्यो भन्ने छ।
कस्तो खालको कन्ट्रोभर्सी?
Do you think it is a quite good enough that same potentiality सहितको मिलिट्री छ अहिले हामी?
नेपाल आर्मी वास्तवमा साउथ एसियन रिजनमै यो चाहिँ एकदमै पुरानो संस्था हो।
हजुर हजुर
यो चाहिँ यस्तो संस्था यसरी बाइन्डिङ छ यो संस्था, यो सानोतिनो धक्काले यो चाहिँ फुट्दैन। That is my personal experience. यसको यो चाहिँ जुन हामीले संस्कार भन्छ नि, कल्चर्स, साधारण रूपमा चाहिँ देखावटी रूपले एउटा संस्था चाहिँ रन गर्नु र कल्चर्ड रूपमा संस्था रन गर्नुमा there is a vast different.
हजुर हजुर
र यसको चाहिँ प्रोफेसनलिजम, यसको आफ्नो चाहिँ गरिमा, यसको आफ्नो चाहिँ इन्स्टिट्युसनलाइजेसन, संस्थागत ऊ एकदमै चाहिँ डिप रुटेड छ, यो कल्चर्ड छ। अब जहाँसम्म पोलिटिसाइजेसनको कुरा छ, आखिर यसमा आबद्ध मान्छे हामी भनौँ न यही समाजको प्रडक्ट हो।
हजुर।
त्यस कारणले त्यसमा केही किसिमको फाटाफुट्टा चाहिँ ऊहरू देखा पर्न खोज्नु, that is I think it is but natural. But then यसको चाहिँ पिलार्स जुन छ, सेनाको पिलार्स हुन्छ, यो सितिमिति डगमगाउँदैन भन्ने कुरामा विश्वस्त छु।
When you retired from the position of general from a Nepal Army, त्यो फर्स्ट फ्यु इयर्स त बडा डिफिकल्ट भयो होला नि सर होइन? A very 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 disciplined, every time 24 hour on duty position, एकैचोटि रिलिज सिभिलियन या सिभिलियन हुन सकिन्न भनिन्छ नि, once a cop always a cop भन्छ नि होइन, त्यस्तै once a army always a army, once a general always a general हो कि?
होइन होइन, अब
ट्रान्सफर्मेसन यो पर्सनल हजुरको साइकोलोजिकल के थियो भने?
म चाहिँ अब रिटायर हुनुभन्दा अगाडि रिटायर लाइफको एजेन्डा चाहिँ जसले पनि तय गरे हुन्छ। अब सो मेरो चाहिँ एजेन्डा चाहिँ सोसल सर्भिसमा आफूलाई आबद्ध गराउने नै मेरो चाहिँ सोचाइ रह्यो।
हजुर।
र सुरुमा चाहिँ यो सेक्युरिटी रिलेटेड प्लेटफर्महरूमा मैले काम गरेँ। केही काठमाडौँ पोस्टमा केही कलम, केही आर्टिकलहरू पनि मैले त्यसरी आफूलाई चाहिँ आबद्ध गर्दै रहेको अवस्था थियो before I join Nepal Eye हस्पिटलको सिइओमा।
यस सर, तपाईँको जिन्दगीका मोर डाइमेन्सन्सहरू, सोसियल वर्क्सहरू, तपाईँको कलमहरू, तपाईँले रोकेका चिज कसरी सुरु गर्नुहुन्छ, चर्चा जारी नै राख्नेछौँ दर्शकवृन्द। अहिले भने कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। हाम्रा guest Daman Bahadur Ghale, CEO Nepal Eye Hospital and a retired military general. कार्यक्रमको यो हिस्सामा हामी दमनबहादुर घलेजीको मिलिट्री रिटायर्ड लाइफको बारेमा कुरा गरिरहेका थियौँ, उहाँको सोसियल इन्भल्भमेन्टमा कुरा गरिरहेका थियौँ ब्रेकभन्दा अगाडि।
सो तपाईँ सोसियल लाइफ जुन इङ्गेज गर्नुभयो आफूलाई होइन, अहिले कहाँ कहाँ इन्भल्भ हुनुहुन्छ र कसरी अगाडि बढिरहनु भएको छ? तपाईँको स्ट्राटेजीहरू के के छन्, कसरी गर्दै हुनुहुन्छ? अनि एउटा एजेन्डा सेट गर्नुभएको थियो बिफोर रिटायरमेन्ट भनेपछि त्यो एजेन्डामा कसरी इन प्लान तपाईँ सोसियल वर्क गर्नुहुन्छ?
एउटा त नेपाल आँखा अस्पताल त्रिपुरेश्वर, जहाँ म सिइओको रूपमा आबद्ध छु, त्यो आफै पनि it's a part of social work.
हजुर हजुर
मलाई कस्तो लाग्छ भने जुन दैनिक रूपमा त्यहाँ बिरामीहरू हामीले चाहिँ ट्रिटमेन्ट दिन्छौँ, त्यसको अलावा जब हामी दूरदराजमा जान्छौँ, सर्जरी क्याम्पहरू लिएर जान्छौँ, हामी भूकम्पपछि बारपाकभन्दा ओहोर
हजुर
लाप्राक पुग्न सकेनौँ, त्योभन्दा ओहोरको गाउँमा हामी गयौँ त्यति बेला। त्यहाँ अब यसरी विभिन्न दूरदराजमा त्यहीँ नै गएर अपरेसन थिएटर इस्टाब्लिस गरेर त्यहाँको चाहिँ अन्डर प्रिभिलेज एकदम चाहिँ निमुखा गरिब जनताहरूलाई चाहिँ आँखाको दृष्टि दिन सक्दा ज्यादै आनन्द लाग्छ।
हजुर
त्यस्तो कुराहरू चाहिँ हामी हरेक शनिबार यो सराउन्डिङ क्याच पोइन्टहरूमा, क्याचमेन्ट पोइन्टहरूमा स्क्रिनिङ गर्छौँ, स्कुलहरूमा स्क्रिनिङ गर्छौँ, बच्चाहरूलाई चाहिँ ट्रिटमेन्ट दिन्छौँ।
हजुर
त्यो चाहिँ ज्यादै खुसीको क्षण लाग्छ। अहिले आँखा अस्पतालको यो सिइओको अलावा म दुई तिनवटा संस्थामा आबद्ध छु। एउटा चाहिँ डोल्मा डेभलपमेन्ट फन्ड भन्ने थियो, छ अहिले, त्यसको पनि यो विभिन्न सहयोगहरू नेपालमा डिएफआइडीबाट सञ्चालित संस्थाहरू थियो। नेपालको विभिन्न दुर्गम स्थानहरूमा चाहिँ त्यहाँको स्वास्थ्य, शिक्षा र त्यहाँको पूर्वाधार विकासमा चाहिँ आबद्ध संस्था हो।
हजुर
त्यसमा मैले चाहिँ चेयरम्यानको रूपमा एक वर्ष काम गरेँ, मैले समय दिन सकेन।
हजुर
अहिले म त्यहाँ चाहिँ आबद्ध छुइनँ। अर्को चाहिँ यो first aid, basic first aid चाहिँ सेन्ट जोन एसोसिएसन नेपाल भन्ने छ, त्यो चाहिँ हामीले चाहिँ मलेसियासित कोलाबोरेसनमा चाहिँ इस्टाब्लिस गरेको संस्था हो। त्यसको पनि म चेयरम्यान छु। यसको मेन उद्देश्य चाहिँ फर्स्ट एड ट्रेनिङ, कुनै पनि इमर्जेन्सीमा if something goes रङ, के कुनै चाहिँ घटना घट्यो, इमर्जेन्सी भयो भने त्यो बिरामीलाई बेस हस्पिटलमा ल्याउनुभन्दा अगाडि फर्स्ट एड के गर्ने, त्यसलाई कसरी then and there treatment के गर्ने भन्ने उसमा चाहिँ हामीले अहिले विभिन्न ट्रेनिङहरू सञ्चालन गरिरहेको छ।
हजुर हजुर
त्यसको मेन उद्देश्य चाहिँ यो देशमा बढी से बढी फर्स्ट एडरहरू उत्पादन गर्ने र दूरदराजमा गएर पछि गएर कम्युनिटी लेभलमा यिनीहरूले चाहिँ आफ्नो चाहिँ योगदान दिने, त्यही हिसाबबाट पनि मैले काम गरिराखेको छु।
हजुर
र अरू चाहिँ एक्सपर्ट ग्रुपहरूमा मलाई चाहिँ यो विभिन्न मन्त्रालयहरूको, म वन मन्त्रालय, यो चाहिँ अधिकार सम्पन्न बागमती, यसमा पनि म चाहिँ एक्सपर्ट ग्रुपमा आबद्ध छु।
हजुर
त्यहाँ चाहिँ मिटिङहरूमा मात्रै म अटेन्ड गर्छु त्यो हिसाबले चाहिँ। र गाउँको चाहिँ समाज छ, मेरो गाउँ तनहुँ हो, त्यहाँको चाहिँ समाजमा पनि मैले चाहिँ एउटा चाहिँ समाज इस्टाब्लिस गरेको छु।
हजुर हजुर
र गरिब विद्यार्थीहरू दुई चारजनालाई काठमाडौँ ल्याएर पढाउने उसमा पनि मैले चाहिँ अब सक्दो सहयोग गरेर आएको छु।
हजुर
यसैमा मलाई खुसी लाग्छ। हेर्दै जाउँ अझ के गर्न सकिन्छ।
हजुर।
That is my point of satisfaction.
Daman Bahadur Ghale, CEO, Nepal Eye Hospital, retired military general. साँच्चीकै 5 वर्षदेखि म्यानेजमेन्टमा एउटा रिटायर्ड मिलिट्री जेनरल हुनुहुन्छ भनेपछि उहाँका केही स्पेसल म्यानेजमेन्ट टिप्सहरू त होला। आज यो उहाँको उपस्थितिको अवसरमा यो अपर्च्युनिटी हामी सबैसँग सेयर गर्न उहाँलाई रिक्वेस्ट गर्दछु। सर, तपाईँको आफ्नो special management tips for the youth managers के छ त सर?
म्यानेजमेन्ट चाहिँ अब राष्ट्रिय रूपमा हेर्दाखेरि नेपालमा खड्केको विषयको म्यानेजमेन्ट नै, व्यवस्थापन पक्ष नै चाहिँ मा हामी खडेको जस्तो लाग्छ मलाई।
हजुर
यो देशमा चाहिँ प्रशस्त पोटेन्सियालिटीहरू छन्, रिसोर्सेसहरू प्रशस्त छ, त त्यसलाई म्यानेज गर्न नसकेको अवस्थामा हामीलाई चाहिँ विभिन्न चुनौतीहरू हामीले बेहोर्नु परिरहेको छ। सिम्पल इक्जाम्पल चाहिँ कुलमान घिसिङले चाहिँ विद्युतको चाहिँ लोड सेडिङ जुन म्यानेज गर्नुभयो, this is the very teen example.
हजुर।
यस्तो इक्जाम्पल त कति छन्, कति कति इक्जाम्पल हामी सेट गर्न सक्छौँ। अब हामीले एउटा अर्गनाइजेसनमा, एउटा इन्स्टिट्युसनमा म्यानेज गर्ने भन्ने जुन हामी गर्छौँ, म्यानेजमेन्टको स्कुल त घरैबाट सुरु हुन्छ।
हजुर।
मेरो म्यानेजमेन्टको टिप्स त मेरो डेली रुटिन हो। मेरो डेली रुटिन, जसको डेली रुटिन चाहिँ अर्गनाइज छ, एउटा चाहिँ सिलसिलेवार सिक्वेन्सियल छ, that is the beginning of the management भन्छु म। म बिहान 5 बजे उठ्छु र 10-11 बजे म सुत्नुभन्दा अगाडि मेरो कुनै पनि टाइम वेस्टेज जाँदैन। I have manage my time in that way. त्यस कारणले अब मलाई के लाग्छ भने आँखा अस्पतालमा जहाँ म अहिले आबद्ध छु, अहिलेको म्यानेजमेन्टको टिप्स हुन म्यानेजमेन्ट is leadership.
हजुर।
Manager भनेको चाहिँ it is by doing, यो बोलेर हुने होइन। You should be the example yourself.
It is by doing.
आफ्नो सबोर्डिनेटहरूले, आफ्नो स्टाफहरूले यो म्यानेजर अथवा यो लिडर कस्तो छ उनीहरूले बहुत रूपमा हेरिराखेको हुन्छ, एकदमै एसेस गरिराखेको हुन्छ।
हजुर।
तपाईँले उनीहरूलाई चाहिँ आफूले इक्जाम्पल सेट गर्न सकेन भने चाहिँ you cannot lead. यो त उहाँ मान्नै पर्छ भन्ने जरुरत छैन, उसले मान्दैन पनि। त्यस कारणले बडो उसले हेरिराखेको हुन्छ। त्यस कारणले म्यानेजमेन्ट is doing. अर्को कुरा म्यानेजमेन्टमा चाहिँ प्रिपरेसन टाइम एकदम चाहिन्छ हजुर।
हजुर।
कुनै पनि घटना क्राइसिस म्यानेज गर्नुभन्दा म क्राइसिस म्यानेजमेन्टमा विश्वास गर्दिनँ।
हजुर।
म त यसको चाहिँ फर्स्ट ह्यान्डमा प्रिपरेसन, कुनै काम गर्नुभन्दा अगाडि त्यसको लागि प्रशस्त प्रिपरेसन टाइम हुनुपर्छ। त्यो भयो भने कुनै किसिमको दुर्घटना हुँदैन। र म्यानेजमेन्टमा चाहिँ you should have a alternative. कुनै एउटा चाहिँ उसमा चाहिँ फेलियर हुन साथ you have to another alternative. एउटा ऊ फेल हुन साथ त्यो किङ कर्तव्य विमूढ भएर बस्यो भने चाहिँ त्यो that is not a proper management. त्यस कारण these are केही उहरू छ। म यही कुरालाई अझ चाहिँ आफ्नो म्यानेजमेन्ट टिप्समा चाहिँ समावेश गर्दै लान्छु, त्यही हिसाबले म म्यानेज गर्छु।
सर, यसपछि एउटा अर्को, since you were retired general of Nepal Army, आजको दिनमा आजको एउटा यो अवसरलाई युटिलाइज गर्न चाहन्छु। तपाईँको पर्सपेक्टमा साउथ एसियन सेक्युरिटी च्यालेन्जेस के के हो? Sometimes Nepal being blamed from both neighbours that we are providing a security challenges against them, दुइटै देशको विरुद्धमा सेक्युरिटी च्यालेन्जेसहरू नेपालमा फ्लरिस भइरहेको छ भन्ने आरोप नेपाललाई लाग्ने गरेको छ, whether that is south or north. यस्तो अवस्थामा साउथ एसियन सेक्युरिटी च्यालेन्जेसहरू के हुन्, इन्टिग्रेटेड अप्रोच के हुनुपर्छ सो that we all त्यो एक्लै आएर अर्कालाई आरोप र बहानामा थिचोमिचो नहोस् भन्नको लागि चाहिँ?
अब यो सेक्युरिटीको यसको डलेमा चाहिँ यसलाई एकदमै चाहिँ त्यो स्पेसिफिक ठाउँलाई मात्रै विचार गरेर पुग्दैन।
हजुर।
यसलाई एउटा चाहिँ एउटा इनलार्ज उसमा हेर्दाखेरि इनलार्ज रूपमा यसलाई चाहिँ फोकस गर्ने हो भने चाहिँ इन्टरनेसनल सेक्युरिटी फोकल पोइन्ट्सहरू, जस्तो पहिला Europe is become a focal point अनि shifted to middle इस्टमातिर गयो।
हजुर। Focal point. हजुर।
मिडल इस्टमा चाहिँ केही दशक चाहिँ इन्टरनेसनल सेक्युरिटी फोकस चाहिँ त्यतातिर भयो।
हजुर। हजुर।
त्यसपछि अब अहिलेको 21st century पछि चाहिँ यो सेक्युरिटीको फोकल पोइन्ट चाहिँ it is shifting to Asia, त्यसमा पनि साउथ एसियामै चाहिँ अहिले फोकस छ।
साउथ एसिया। हजुर।
अब यो भन्न साथ यसको इन्टरनल डाइमेन्सन के छ, यसको रिजनल चाहिँ इन्ट्रेस्टहरू के हो, इन्टरनेसनल इन्ट्रेस्टहरू के हो, त्यो सबै कुरा it come into play.
हजुर।
त्यसमा पनि अब हाम्रो जस्तो एउटा देश सानो त होइन, तर छिमेकीहरू ठुलो भए भएर यो सानो यो दुईवटा।
हजुर। ठुलो भयो हुनाले strategy, geopolitical strategy of this देश एन्ड अ छिमेकी स्ट्रेन्थ, होइन, त्यो दुइटाले गर्दा।
absolutely एब्सोल्युटली।
र दुईटैको आइडियोलोजिकल्ली डिफ्रेन्ट आइडियोलोजी बोकेको छिमेकी देशलाई हामीले वहन गर्नुपर्ने भएको हुनाले चाहिँ यो चाहिँ हाम्रो लागि चाहिँ एकदमै च्यालेन्जिङ छ।
हजुर
It is a daunting challenge. अब मैले दुई चारवटा फोरममा मैले के भनेको थिएँ भने हाम्रो सिक्योरिटी र चाहिँ फरेन पोलिसी, यो सिक्युरिटी डेस्क र फरेन पोलिसीको डेस्क चाहिँ it should work side by side.
हजुर
किन हाम्रो जस्तो देशमा चाहिँ हाम्रो चाहिँ फरेन पोलिसी चाहिँ एकदमै ब्यालेन्स हुनुपर्छ र हाम्रो फरेन पोलिसीमा हाम्रो छिमेकीको चाहिँ हाम्रो देशप्रतिको इन्ट्रेस्ट चाहिँ उनीहरूको सेक्युरिटी म्याटर्स हो।
हजुर।
अब यो उनीहरूको सेक्युरिटीलाई हामीले कसरी चाहिँ ब्यालेन्स गर्ने, यही कुरामा हाम्रो फरेन रिलेसन चाहिँ र छिमेकीप्रतिको हाम्रो चाहिँ पोलिसी चाहिँ निर्कल हुनुपर्छ भन्ने लाग्छ र अहिलेको सिचुएसन पनि त्यही कुरा डिमान्ड गर्छ।
अब नेपाललाई भनौँ न, जस्तो कि हाई लेभल गभर्मेन्ट अफिसियल्सहरू नेपालको चिन गयो भने पनि नि एउटै ब्लेम छ कि एन्टी टिबेटियन एक्टिभिटिज भइरहेछ तिम्रो देशबाट, त्यसलाई कर्ब गर, कर्ब गर, कर्ब गर। Even assistance, financial assistance for that and military capability assistance for that is ready to provide भइरहेको पनि छ। अर्कोतिर इन्डियामा पनि नेपाली अफिसियल्सहरू जाने बित्तिकै चाहिँ फेरि यो अहिले त सक्यो होला, इन्डियन करेन्सीको ब्लेम एउटा थियो। अनि त्यसपछि नार्कोटिक्स गोल्ड स्मग्लिङ जुन खुलेआम देखिन्छ होइन, these are the अहिले केही छैन होला, तर कुनै दिन कुनै बहानामा हामीलाई ट्र्यापमा लिएर आउन सक्ने ठाउँ त छ नि होइन। It military इन्टेलिजेन्सले यसलाई बडा माइन्युटली हेर्न त हेरेर आउँछ, military cannot come up with the statements. तर पनि अब आजको दिनमा चाहिँ तपाईँ एउटा एडभाइस दिन सक्नुहुन्छ सो that यस्ता गल्तीहरूले हामीलाई कहाँ पुऱ्याइदिन सक्छ, कर्ब गर्नुपर्ने बेला आयो कि आएन, स्पेसल्ली इलिगल ट्रेड भइरहेछ in between this China and India हो। फेरि buyers are there, sellers are there, यो बाटो ट्रान्जिट मात्रै हो र क्यारियर्स मात्रै हो नेपालीहरू, तर it is यो देशलाई चाहिँ ब्लेम लाग्दिन्छ कि फेरि, since they are a larger player होइन, के होला सर?
अब ब्लेमिङ, काउन्टर ब्लेमिङ, अब यो गेम चाहिँ अब it is a ongoing process.
Yes sir,
अब के भने अब नेबरिङ कन्ट्रिजहरूको आफ्नो इन्ट्रेस्ट छ, अब हाम्रो आफ्नो इन्ट्रेस्ट के हो that we have to define.
त्यही त, Yes sir,
त्यस कारणले अब when we are dealing with south and north, हाम्रो आफ्नो इन्ट्रेस्ट चाहिँ हामीले छैन हाम्रो त्यस्तो, हामी जता पनि बहकिन्छौँ। सो नेसनल इन्ट्रेस्ट भन्ने कुरा चाहिँ हाम्रो दिमागमा पहिला त्यो हुनु पर्यो र चाहिँ उनीहरूको अफकोर्स चाइनाको चाहिँ यो तिब्बतको चाहिँ यो कहिले पनि हट्दैन यो उनीहरूको इन्ट्रेस्ट, र इन्डियाको पनि यहाँ विभिन्न आइएसआईको उहरू एक्टिभिटिज भन्ने, अब त्यसलाई चाहिँ बडो कससले चाहिँ हामीले म्यानेज गर्नुपर्छ र उनीहरूबाट सकेसम्म हाम्रो चाहिँ इन्ट्रेस्ट चाहिँ फुलफिल हुने हिसाबले हामीले डिल गर्नु पर्यो।
sensitive issue. Thank you sir,
हाम्रो आफ्नो इन्ट्रेस्ट चाहिँ रहनु पर्यो।
thank you sir. तपाईँहरूको ओपिनियन पनि जरुर सुनिन्छ होला कुनै निकायमा, र कार्यक्रमलाई समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
Thank you so much. Thank you. It's my pleasure. हजुर।
दमन बहादुर घले, CEO नेपाल आँखा अस्पताल and retired military जनरल हामीसँग हुनुहुन्थ्यो। आफ्नो अनुभव, हस्पिटलको अनुभव, मिलिट्री लाइफको अनुभव र नेपालका सेक्युरिटी च्यालेन्जहरूको आजको यो एनालिसिसको साथमा दृष्टिकोणको समय समाप्त भइसकेको छ। आज्ञा दिनुहोस्, नमस्ते।